दर्शक महानुभावहरू नमस्कार, म माधव। आज मैले एउटा फरक विषयवस्तुमा तपाईहरुसँग कुराकानी गर्न उपस्थित भएको छु। आज मात्रै विश्वको लागि तरङ्गित गर्ने एउटा घटना सार्वजनिक भएको छ, जो बङ्गलादेशको घटना हो। विगत केही समयदेखि बङ्गलादेशमा चर्को आन्दोलन भइरहेको थियो। आज उक्त आन्दोलनको विषयमा तपाईहरुलाई म जानकारी दिन चाहन्छु। आज नै बङ्गलादेशका प्रधानमन्त्रीले पदबाट राजीनामा दिँदै देश छोडिरहेको अवस्था छ। खास के कारणले बङ्गलादेशमा यति ठुलो आन्दोलन भयो र सत्ता नै एउटा पल्टिने अवस्था सिर्जना भयो भन्ने विषयमा म आज तपाईहरुलाई जानकारी दिन गइरहेको छु। बङ्गलादेशमा सरकार विरोधी आन्दोलनमा उत्कर्षमा पुगेपछि प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिएर आज देश छोडेको बताइएको छ। हजारौं प्रदर्शनकारीहरू ढाकास्थित प्रधानमन्त्रीको सरकारी निवासमा प्रवेश गरेका छन्। उनीहरूले हसिनाको राजीनामा माग्दै प्रदर्शनमा उत्रिएका थिए। सरकार विरोधी आन्दोलनका क्रममा कम्तीमा 90 जना मृत्यु भएको भोलिपल्ट आज सोमबार राजधानीको ढाकामा ठूलो सङ्ख्यामा प्रदर्शनकारीहरू उत्रिएका हुन्। जुलुस निकाल्न थालेपछि सेना प्रमुखले राष्ट्रको नाममा सम्बोधन गर्ने समेत सूचना सार्वजनिक भएको थियो। सेना प्रमुखले विभिन्न राजनीतिक दलहरूसँग पनि छलफल गरिरहेको पाइन्छ। स्रोतका अनुसार हसिना र उनकी बहिनी शेख रहना गणभवनबाट हेलिकप्टर चढेर देश बाहिर गएको बुझिन्छ। हसिनाले देशवासीको नाममा सम्बोधन गर्ने चाहना व्यक्त गरेको भए पनि त्यो भने सफल हुन सकेन। बीबीसी बङ्गालका अनुसार ढाकामा केही स्थानमा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच भिडन्त समेत भएको थियो। बङ्गाल भाषाको पत्रिका प्रोथम आलोका अनलाइन संस्करणका अनुसार प्रदर्शनकारीहरूको मध्ये ढाकाको सहबागतिर जान लाग्दा प्रहरीले साउन्ड ग्रेनेड र अश्रु ग्यास समेत प्रहार गरेको थियो। अहिले पछिल्लो समय बङ्गलादेशमा केही समयदेखि ठुलो धनजनको पनि क्षति भइरहेको छ, किनकि यो आन्दोलन विद्यार्थीहरूले खास गरी आरक्षण कोटाको विरुद्धमा भइरहेको आन्दोलनले यति ठुलो सिर्जना भएको छ। विगत 16 वर्षमा बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले बाजेद आफ्नो मुलुकलाई गरिबबाट निकाल्ने यात्राको रूपमा नेतृत्व गरेको पाइन्छ। देशले गरेको ठुलो प्रगतिको कारण उनी नै रहेको कतिपयहरूको भनाइ छ। अरू कतिपय चाहिँ आफूहरू उनको बढ्दो निरङ्कुशताको शासनको विरुद्धमा रहेको पनि बताउँछन्। तर सत्ता विगतमा कहिले पनि अहिले जस्तो धर्म रहेको भने थिएन। विश्वविद्यालय र कलेजका विद्यार्थीहरूले गरिरहेको आन्दोलन देशभरि नै अशान्ति र रक्तपात र अराजकता समेत निम्त्याएको छ। खास त शान्त र दृढ नेताहरूको रूपमा परिचित उनी देशका संस्थापक प्रधानमन्त्रीकी छोरी हुन् र उनले आफ्नो जीवनमा धेरै सङ्कट र हत्याको प्रयासहरू पनि देखेकी छिन्। खास गरी अन्तर्राष्ट्रिय समुदायले व्यापक आलोचना गरेको तीनवटा विवादास्पद आम निर्वाचन, मानवाधिकार उल्लङ्घनको आरोप र विपक्षीहरूले गुटको सडक आन्दोलन हुँदा पनि जोगिएको छ। यद्यपि अहिले उनले आफ्नो राजनीतिक करियरकै सबैभन्दा गम्भीर चुनौतीको सामना गरिरहेका छिन्। विद्यार्थी आन्दोलन देशव्यापी बन्दै गएको र विपक्षी दलहरू विद्यार्थीको मुद्दामा साथमा उभिए। बङ्गलादेशमा प्राय आरक्षणको अदालतको सरकारी जागिरमा रहेको प्राय आरक्षणलाई खारेज गरेको छ। देशभर हिंसात्मक द्वन्द्व सुरु गरेको आन्दोलन पनि यही आरक्षण प्रणालीको हो। सरकारको सुरक्षा बलको कडा प्रतिक्रियाका कारण 100भन्दा धेरैले त ज्यान गुमाइसके। खास गरी एसियाको अधिनायकवादी विषयलाई गम्भीर अनुसन्धान गरेको ओस्लो विश्वविद्यालयका डाक्टर मुसाबक हसनको बुझाइमा यो अवस्था रातारात विकास नभए पनि ठुलो जोखिम भन्ने रहेको बताइएको छ। बङ्गलादेशमा कसरी सुरु भयो यो आन्दोलन भन्ने पनि एउटा विभिन्न विषयको कुरा आइरहेको छ। बङ्गलादेशमा आन्दोलनको आरम्भ विश्वविद्यालय र कलेजका विद्यार्थीहरूबाट भएको। सन् 1971मा स्वतन्त्र युद्धमा लड्ने व्यक्तिका आफन्त र परिवारका सदस्यका लागि 30% सरकारी जागिरमा आरक्षणको व्यवस्था खारेज गर्ने मागसहित उनीहरू आन्दोलनमा उत्रिएका हुन्। उच्च अदालतले गत महिनामा विवादास्पद कोटा प्रणालीलाई पुनर्स्थापित गरेपछि आन्दोलन सुरु भएको हो। आन्दोलनकारीमाथि सत्तामा रहेको दलका सदस्यहरूले आक्रमण गरेसँगै यसको हिंसात्मक रूपमा लियो। बङ्गलादेशको सर्वोच्च अदालतको कोटा प्रणालीलाई पुनर्स्थापित गरेर विद्यार्थीहरू आन्दोलन सुरु गराउने उच्च अदालतको विवादास्पद निर्णयलाई खारेज गर्यो। सर्वोच्च अदालतमा सरकारको प्रतिनिधित्व गर्दै महान्यायाधिवक्ताको हसिना सरकारले यो मुद्दा बन्द गर्न चाहेको सङ्केत गर्दा त्यसको माग गरेको थिए। जारी आन्दोलनलाई शान्त बनाउन अदालतको निर्णय पर्याप्त छ या छैन भन्ने त देखिसकिएको छ। विद्यार्थीहरू अहिले पनि आन्दोलनमा उत्रिएका छन्। अब सैनिक शासन लागू हुने सम्भावना पनि देखिन्छ। त्यो सँगसँगै यसमा भारतको पनि चासो देखिन्छ। उनी देश छोडेर चाहिँ भारतमा आएको भन्ने पनि बुझिएको छ। खास गरी भारतमा के को लागि आइन् र यस पश्चात के कस्ता काम हुन्छ भन्ने चाहिँ एउटा चासोको विषय बनेको छ। बङ्गलादेशमा सार्वजनिक निजी शैक्षिक संस्थाहरू साधारणतः विद्यार्थीहरू देशकै शक्तिशालीको रूपमा महिलालाई लाउन सफल भएको बताइन्छ। बङ्गलादेशको यो इतिहासमा पहिला यस्तो कहिले पनि नभएको चाहिँ समाचार संस्थाहरूले बताएका छन्। यसरी सिर्जना भएको आन्दोलनले अहिले नेपाली विद्यार्थीहरू पनि प्रभावित छन्, नेपाली विद्यार्थीहरू पनि फर्किरहेको अवस्था छ र अन्तरिम सरकार गठन गर्ने सेनाले तयारी गरिरहेको पनि सूचना प्राप्त भएको छ। हस्त धन्यवाद।